गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाको अति नै महत्त्वपूर्ण समीक्षात्मक सभा सम्पन्न भयो। वर्तमान कोरोना महामारीको सरकारी नियमलाई पूर्ण पालन गर्दै बसेको उक्त गम्भीर सभामा पार्टीको भावी रणनीति तथा वर्तमान राजनीति अवस्थासँगै कोरोना प्रकोपलाई कसरी जित्नुपर्ने त्यसबारेमा गम्भीरतापूर्वक चर्चा गरियो भने पहाडमा चुनावको नतिजापछि आएको हलचलमा पनि चर्चा गरियो। सभा पश्चात मिडियालाई युवाध्यक्ष प्रकाश गुरुङले सम्बोधन गरेका थिए।
र विशेष आज हाम्रो युवा मोर्चा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको सभा सम्पन्न भयो है। र हामीले यसमा आत्मचिन्तन र समीक्षा गऱ्यौँ चुनाव सम्बन्धी लिएर। अनि हामीलाई हाम्रो उम्मेदवारहरूलाई जसले भोट दिए उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र विजयी प्रार्थीहरू, विजयी एमएलएहरूलाई पनि हामी शुभकामना साथै जिम्मेवारी पनि बोध गराउन चाहन्छौँ। र आज समीक्षा सभामा हाम्रो सबै कुरोमाथि चर्चा परिचर्चा भयो र आज हामी कहाँ चुक्यौँ भन्ने कुराहरूमा पनि हाम्रो गहन बहस भए। र अब हामी आजदेखि नै हामी सङ्गठनलाई मजबुत गरेर लानेछौँ र हाम्रो जति पनि पहाड तराई डुवर्समा हाम्रो सङ्गठनहरू छ यसलाई अझै सुदृढीकरण गरेर लाने अनि पार्टीलाई बलियो बनाएर हाम्रो जुन चाहिँ लक्ष्य छ त्यसलाई भेद गर्नको निम्ति हामी आजदेखि लागि पर्नेछौँ। र अब यो कोभिडको समयमा हामीले सबै कुरा कोभिडको प्रोटोकलहरूलाई मेन्टेन गरेर नै सभा आयोजन गऱ्यौँ। र जुन प्रकारले तपाईँले देख्नुहुँदैछ अध्यक्ष श्रीमान विमल गुरुङज्यूले दार्जिलिङलाई कोभिड रहित बनाउने जुन चाहिँ प्रचेष्टा गरिरहनु भएको छ यसमा युवा मोर्चाको पूर्ण समर्थन छ। र उहाँले यहाँ मात्र नभएर सम्पूर्ण 45वटा समष्टि जिटिए क्षेत्रको भित्र नै उहाँले जुन प्रकारले हामीलाई एउटा सेनिटाइजर, पिपी किट, मास्क अनि तपाईँको यो केमिकलहरू प्रोभाइड गराउनु भएको थियो। र हामीले सिरीखोलादेखि लिएर उता तोदे ताङतासम्म पनि हाम्रो यो जनतालाई सुरक्षा राख्नु, कोभिडदेखि सुरक्षा राख्नको निम्ति हाम्रो स्तर स्तरको प्रतिनिधिले काम गरिरहेको छ। र अब हामी त आज यो हामी सत्तामा छैनौँ, यद्यपि हामीले जिम्मेवारी लिएर काम गरिरहेको छौँ र अझै पनि हामी सरकारलाई अथवा जुन प्रकारको केन्द्र सरकारले चुनाव अगाडि यहाँनिर जुन प्रकारको वचनहरू दिएको थियो त्योहरू पनि यहाँनिर पुरा गर्नुपर्छ। अनि हामीले राज्य सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ कोभिडलाई रोक्नको निम्ति एउटा सक्रिय रूपमा काम गर्ने एउटा आवश्यकता हामीले फिल गरेको छौँ। र यसमा हामी जुन प्रकारले हामीले म्यान पावर दिएर काम गरिरहेका छौँ यसमा पनि अझै एउटा सामञ्जस्यता कायम गरेर हामी अघि बढौँ भन्ने हाम्रो एउटा इच्छा छ। र हामीले हिजो मात्र हाम्रो एउटा प्रतिनिधि टोलीले सिएमएचसँग पनि भेट गर्यौँ है, हामी ब्लक लेभलमा पनि भेट गरिरहेको छौँ र सबैसँग हामी सम्पर्क गरेर जनहितमा काम गरिरहेको छौँ। यसको हामी कडा शब्दमा खण्डन गर्छौँ र यो अमृत योन्जनको सोच मात्र होइन, सम्पूर्ण जिटिए टूको टिमको सोच हो। र आज उनीहरूको मानसिकता यो प्रेस विज्ञप्तिबाट झल्किन्छ। आज उनीहरूले सरकारलाई पहाडमा अशान्ति हुन्छ भन्ने डर देखाएर चाहिँ जिटिएमा अनैतिक रूपमा बसेर रमराज गर्नु चाहेको हो नि त, अनैतिक नियुक्तिहरू गर्न चाहेको हो, कन्ट्र्याक्टर्सहरूकोबाट काम दिन्छु भनेर झुटो आश्वासन दिएर पैसा एक्सट्र्याक्ट गर्न चाहेको हो, पहाडमा अशान्ति गर्न चाहेको यहाँबाट स्पष्ट छ। र आज यस्तो व्यक्तिहरूको स्टेटमेन्टलाई चाहिँ पुलिस प्रशासनले गम्भीरतासँग लिनुपर्छ र पहाडमा को चाहिँ अशान्ति गर्नु दल रहेछ त? आज हामी 3.5 वर्ष विस्थापित भयौँ, 100 100वटा 150वटा केस लागेर, तर आज उनीहरू यहाँनिर मोज मस्ती गर्दै 3.5 वर्ष बसेर आज चौकीबाट हटिँदा चाहिँ आज यो खालको वक्तव्य दिनु चाहिँ एकदमै खेदको कुरा हो। र हामी चाहन्छौँ जनता सचेत हुनुपर्छ। अब जनतालाई जुन प्रकारले सताएको छ, जनतालाई दिग्भ्रमित गरेको छ, अब जनता सचेत भएर आएर जिटिएमा जुन चाहिँ भएको भ्रष्टाचार, भाइ भतिजावाद, जुन चाहिँ प्रकारको करप्सन भएको छ, यसको लेखाजोखा अब जनताले माग्नुपर्छ। हामी पनि गर्दैछौँ र सचेत नागरिकहरूलाई यस्तो खालको सोच भएको पार्टीलाई चाहिँ निमन्त्रण नै बनाउने हामी अपिल गर्दछौँ। पत्रमा नै नकारिसकेको चिज हो र हामीले स्पष्ट रूपमा पोलिटिकल पर्मानेन्ट सल्युसन हुनुपर्छ, पहाडको निम्ति एउटा अर्को एउटा संवैधानिक व्यवस्था हुनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। अनि हाम्रो त्यो माग अझै पनि छ। र आज जिटिए जुन प्रकारले सरकारले चलाइरहेको छ यसमा हाम्रो सन्तुष्टि छैन। जुन प्रकारले जिटिएमा घोटाला भइरहेको छ, सरकार जनताको निम्ति आएको आवंटन गरेको पैसाहरू आज प्राइभेट पकेट्समा गइरहेको छ। मान्छे 2017देखि यता रातारात अरबपतिहरू भइसकेको छ। किनभने अस्ति हामीले चुनावहरूमा कतिवटा कुरा जानकारी पाएका छौँ, अरबपति भइसकेको छ र आज जनताको पैसा चाहिँ प्राइभेट पकेट्समा गएको छ। र हामी जिटिए सठिक रूपमा जबसम्म जिटिए पोलिटिकल पर्मानेन्ट सल्युसन भएको हुँदैन तबसम्म जिटिए चल्छ भने सठिक रूपले चल्नुपर्छ, जनताको हितमा काम हुनुपर्छ भन्ने हामी गर्छौँ। र अब हामी पहाडमा उपस्थित छौँ। अध्यक्ष विमल गुरुङ अनि उहाँको अनुयायी हामी कार्यकर्ताहरू हामी छौँ। अब जिटिए चाहिँ ठिकसँगले चल्नुपर्छ। यदि चल्दैन भने आज हामी त्यसको कडा विरोध गर्छौँ। र आज अधिकारीहरूलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरू एउटा सरकारले नियुक्ति गरेको जनसेवकहरू हो र जनताको हितमा काम गर्नुहोस्। कुनै पनि नेताको भनाइमा नलागेर तपाईँहरूले जुन प्रकारको यहाँ भ्रष्ट भइरहेको छ जिटिएमा, यसको निम्ति हामी अब त्यसै छोड्दैनौँ। हामी एक एकवटा कुराको हामी हिसाब किताब लिन्छौँ। यहाँनिर जुन प्रकारले कामहरू भइरहेको छ, वर्कडनमा कामहरू भइरहेको छ, बिना काम गरेर पैसाहरू निकाल्ने काम भइरहेको छ, पेमेन्टहरू दिइरहेको छ, यसको पनि हामी भिजिलेन्स लगाएर हुन्छ कि यसको हाई लेभल कमिटी भएर जिटिएको जुन चाहिँ घोटाला भएको छ यसको पनि जाँच हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। अब यो कुराहरूलाई पूर्ण गर्नुपर्छ। जनताको भावनासँग खेलेर हुँदैन र हामी जनताको चौकीदारहरू हौँ, हामी सेवकहरू हौँ र अब हामी आजदेखि नै हामी यो कामहरूमा लागिपर्छौँ। जुन चाहिँ आदेश छ, उहाँले जुन चाहिँ काम गर्नुहुन्छ, उहाँ हाम्रो एउटा मार्गदर्शक हो। उहाँले जुन चाहिँ काम गरेको छ हामी त्यसलाई नै अगाडि बढाएर लान्छौँ। र मैले अघि पनि भने हामीले समष्टि समष्टिमा काम गरिरहेका छौँ। आज दार्जिलिङ टाउनमा पनि दार्जिलिङ टाउन कमिटीले काम गरिरहेको छ, कालिम्पोङमा छ, कालिम्पोङ टाउन कमिटीले पनि काम युथले गरिरहेको छ, खरसाङमा पनि गरिरहेको छ, मिरिकमा पनि गरिरहेको छ। र आज अध्यक्ष विमल गुरुङको यो प्रयास हो, एउटा कोसिस हो, उहाँको एउटा कन्सर्न, एउटा जनतालाई सुरक्षित राख्नुपर्छ भन्ने एउटा उहाँको सुविचार हो। तर आज बाँच्नुपर्ने चाहिँ को हो त भन्दा आज जनता स्वयं पनि सचेत भएर बस्नुपर्छ। आज बिना काममा निस्किनु हुँदैन, सोसियल डिस्टेन्स अहिले मेन्टेन गर्नुपर्छ। अनि आज जो जसलाई कोभिड भएको छ, हामी तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, त्यो परिवारको सदस्यलाई अपिल गर्न चाहन्छौँ कि नलुकाउनुहोस्, तपाईँहरूले भन्नुहोस् यस्तो यस्तो समस्या भयो भनेर। किनभने सरकार छ, राजनीतिक दलहरू छ, सङ्घ संस्थाहरू छ, तपाईँलाई हेल्प गर्नु अगाडि आउँछ। लुकायो भने यो बढेर जाँदैछ। आज म रिम्बिक लोधोमा समष्टिकै कुरा गरौँ, त्यहाँ पनि धेरै बढेर गएको छ। आज दुई तिनवटा बजारहरू एउटा लकडाउन भइसकेको छ र हामीले पनि त्यहाँनिर यही जनचेतनाको कामहरू पनि गरिरहेको छौँ। र हामी अध्यक्ष महोदयले जुन चाहिँ सोच राखेर कर्मलाई अगाडि बढाउनु भएको छ त्यसलाई पनि कन्टिन्यू गर्दै हामी अगाडि जानेछौँ। आज हामी दार्जिलिङको विशेष फरेस्ट भिलेजर्सहरूलाई हामी एउटा जानकारी गराउन चाहन्छौँ, जुन चाहिँ हिमालयन फरेस्ट अर्गनाइजेसन छ, जसको जेनरल सेक्रेटरी लीला कुमार गुरुङ हुनुहुन्छ कालिम्पोङको। उहाँको पहलमा, उहाँको संस्थाको पहलमा कालिम्पोङको जति पनि 65वटा फरेस्ट भिलेज थियो, आज त्यो रेभिन्यू भिलेजमा कन्भर्ट भएको छ। सरकारले अधिसूचना जारी गरेको छ। त्यस्तै प्रकारले दार्जिलिङ जिल्लामा पनि 135वटा गाउँहरू फरेस्ट भिलेजको क्याटेगोरीमा आउँछ र उहाँहरूले पनि यो रेभिन्यू पट्टा पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामीले यो सम्बन्धमा काम 2017 भन्दा अगाडि जिटिएमा हुँदा पनि काम गरेको, अनि यो जुन चाहिँ शून्य अवस्थामा थियो आन्दोलनकालमा हामीले त्यति बेला पनि गरेको हो। दिल्लीमा बस्दा पनि धेरै पटक हामीले मेमोरेन्डम ट्राइबल मिनिस्ट्रीमा बुझाएको हो, अनि कलकत्तामा पनि हामीले लेखाजोखा गरेको हो। र आज अब जनताले पनि सचेत भएर अगाडि आउनुपर्छ, किनभने हिजो अस्ति जिटिए टूले जुन चाहिँ पट्टा बाँडेको छ त्यो चाहिँ खालि एउटा एक्विजिसन गरेको मात्र हो भन्ने कुरा, एक्वायर गरेको मात्र हो भनेर पट्टा दिएको छ। अनि त्यो पनि जो जो ट्राइबलहरू छ उनीहरूले मात्र पाएका छन्।
नन ट्राइबलहरूले पाएका छैन। तर फरेस्ट ड्वेलर्स एक्टले चाहिँ सम्पूर्ण त्यहाँ फरेस्ट भिलेजमा बस्ने मानिसहरूले यो पाउनुपर्छ भनेर एउटा 2006मा नै एउटा अधिसूचना निस्केको छ। त्यो मुताबिकै पाउनुपर्छ भन्ने हामी माग गर्दैछौँ। यति मात्र नभएर हाम्रो पार्टीको यो घोषणापत्रमा हामीले जुन प्रकारले चिया बगान, सिन्कोना बगान, डिआई फन्डमा बस्ने रैथाने हाम्रो जुन चाहिँ पहाडको रैथानेहरू छ उनीहरूले पनि पर्जापट्टा पाउनुपर्छ भनेर हामीले यहाँ लेखेको छौँ र यसको विषयमा पनि हामीले काम गरिरहेका छौँ। र यो पनि तपाईँहरूलाई जानकारी गराउनु थियो। 135वटा गाउँ दार्जिलिङ जिल्लाकोले पनि आजसम्म रेभेन्यू पट्टा पाउन वञ्चित भएको छ र त्यसको पनि हामी गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा लागि परेको छौँ र तपाईँहरूको माझमा हामी आएका हुन्छौँ र तपाईँहरूसँग पनि हामी भलाकुसारी गरेर यो कस्तो प्रकारले अगाडि बढाउनु पर्ने यो काम हामी गरेका हुन्छौँ।